दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ शिक्षा। एकजना राजा थिए। उनी पशुपन्छीलाई धेरै माया गर्थे र पशुपन्छीलाई हेर्न प्राय वनमा जाने गर्थे। सधैँजसो एक दिन राजा पशुपन्छीलाई हेर्न वनमा गए। अचानक आकाशमा बादल छायो र जोडसँग पानी पर्न थाल्यो। पानीसँगै असिना र हावाहुरी पनि चल्न थाल्यो। ठूलो पानी परिरहेकाले उनले ठिकसँग केही पनि देख्न सकिरहेका थिएनन्। राजाले बाटो नै भुले। बाटो खोज्दा खोज्दै उनी जसो तसो जंगलको किनारमा आइपुगे। भोक, प्यास र थकानले ग्रस्त राजा एउटा रुखमुनि बसे। तब राजाले तीनजना बालक आफूतर्फ आइरहेको देखे। राजाले उनीहरूलाई अत्यन्त स्नेहका साथ आफ्नो नजिक बोलाए। उनीहरू हाँस्दै खेल्दै राजाको नजिक आए। राजाले भने, "मलाई धेरै भोक प्यास लागिरहेको छ। के तिमीहरू मलाई खाना र पानी दिन सक्छौ?" राजाको यस्तो कुरा सुनेर एकजना बालकले भन्यो, "नजिकै हाम्रो घर छ। हामी अहिले गएर तपाईँका लागि खाना र पानी लिएर आउँछौँ। तपाईँ केही बेर प्रतीक्षा गर्नुहोला।" तिनैजना बालक दौडिएर गए र राजाका लागि भोजन र पानी लिएर आए। राजा ती बालकको व्यवहार देखेर साह्रै नै खुसी अनि प्रसन्न भए र उनले भने, "प्यारा बच्चाहरू, तिमीहरूले मेरो भोक र प्यास मेटायौ। त्यसैले म तिमीहरू तिनैजनालाई इनाम स्वरूप केही दिन चाहन्छु। भन, तिमीहरूलाई के चाहिएको छ?" केही बेर सोच विचार गरिसकेपछि एकजना बालकले भन्यो, "महाराज, तपाईँले मलाई एउटा ठूलो घर र गाडी दिन सक्नुहुन्छ?" राजाले भने, "किन नसक्नु? यदि तिमीलाई गाडी र बंगला नै चाहिएको हो भने निश्चित रूपमा पाउँछौ।" तब त्यो बालकको खुसीको सीमा नै रहेन। दोस्रो बालकले भन्यो, "म धेरै गरिब छु। मलाई धन चाहिएको छ, जसबाट म मिठो मिठो खान सकु, राम्रो राम्रो कपडा लगाउन सकु र मस्तीसँग जीवन गुजारा गर्न सकु। राजाले मुस्कुराउँदै भने, "ठिक छ बाबु, म तिमीलाई धेरै धन सम्पत्ति दिनेछु।" राजाको यस्तो कुरा सुनेर त्यो बालक पनि खुसीले नाच्न थाल्यो। तेस्रो बालक पनि किन चुप लाग्थ्यो र? उसले पनि भन्यो, "महाराज, के तपाईँले मेरो पनि सपना पूरा गरिदिनुहुन्छ?" राजाले भने, "किन नगर्नु? भन न, तिम्रो सपना के छ? के तिमीलाई पनि धन दौलत चाहिएको छ?" बालकले भन्यो, "होइन महाराज, मलाई धन दौलत चाहिएको छैन। मेरो सपना छ कि म पढेर विद्वान बन्न सकु। के तपाईँ मेरा लागि केही गर्न सक्नुहुन्छ?" तेस्रो बालकको कुरा सुनेर राजा धेरै नै खुसी भए। राजाले उसलाई पढाइका लागि उचित व्यवस्थापन गरिदिए। ऊ धेरै नै मेहनती थियो। उसले रात दिन लगनशील भएर पढ्न थाल्यो र कक्षामा सधैँ प्रथम स्थान हासिल गर्थ्यो। यसरी समय बित्दै गयो। ऊ पढेर साँच्चीकै एक दिन विद्वान बन्यो। राजाले उसलाई आफ्नो राज्यको मन्त्री नै बनाए। बुद्धिमान भएका कारण सबैले उनलाई आदर सम्मान गर्न थाले। उता जो बालकले राजासँग बंगला र गाडी मागेको थियो, अचानक बाढी आएर उसका सबै कुराहरू पानीले बगायो। दोस्रो बालक पनि धन सम्पत्ति पाएर केही काम गर्दैनथ्यो। दिनभर फजुल खर्च गरेर धन उडाउने र मोज मस्ती गर्न थाल्थ्यो। तर राखिएको धन कहिलेसम्म टिक्थ्यो र? एक समय यस्तो आयो कि उसको सारा धन सम्पत्ति समाप्त भयो। ऊ फेरि गरिब भयो। दुवैजना उदास भएर आफ्नो मित्र अर्थात् मन्त्रीलाई भेट्न राजाको दरबारमा गए। उनीहरूले दुखी हुँदै आफ्नो मित्रलाई भने, "हामीले राजासँग इनाम माग्नमा ठूलो भूल गर्यौं। हाम्रो धन, बंगला, गाडी सबै नष्ट भएर गयो। अब हामीसँग केही पनि बाँकी छैन। त्यो मित्रले उनीहरूलाई सम्झाउँदै भने, कसैसँग पनि धन दौलत हमेसा रहँदैन। धन त आउने जाने गरिरहन्छ, मात्र शिक्षा एउटा यस्तो चिज हो जो हमेसा हाम्रो साथमै रहन्छ। धनले होइन कि शिक्षाले हामी धनवान बन्न सक्छौँ। न हाम्रो शिक्षालाई कसैले चोरेर लैजान सक्छ, न त बाढी पहिरोले नै बगाउन सक्छ, न त हावाहुरीले नै नष्ट गरिदिन सक्छ। यस्तो कुरा हो शिक्षा, जुन कुरा प्राप्त गरिसकेपछि हामी धन दौलत, गाडी घोडा, बङ्गला सबै कुराहरू प्राप्त गर्न सक्छौँ। ती सबै कुराहरू प्राप्त गर्नको लागि पर्याप्त माध्यम भनेको शिक्षा नै हो। ती दुवै व्यक्ति आफ्नो गल्तीमा धेरै पछुताए। उनीहरूले पनि त्यो दिन प्रण गरे कि हामी पनि अब मेहनत अनि लगनशील भएर पढ्छौँ र आफ्नो जीवनलाई खुसी बनाउनेछौँ। दर्शकवृन्द, हामी धन दौलत अनि गाडी घोडा बङ्गलाको पछाडि लाग्छौँ र अलिकति पढ्ने लेख्ने समय मिल्दा हे किन पढ्न परेर भनेर पछाडि हटिरहेका हुन्छौँ। यदि बा आमाले पैसा खर्च गरेर आफ्ना बालबालिकालाई, छोराछोरीलाई जसरी पढुन् भनेर कल्पना गरिरहेका हुन्छन्, त्यसै गरेर छोराछोरीले यदि पढिदिने हो भने कोही पनि मानिसले दुखी हुन पर्दैन। किनभने जोसँग शिक्षा छ त्यही व्यक्ति नै आज संसारको सबैभन्दा धनी व्यक्ति हो। एलन मस्कले यति धेरै पुस्तकहरू पढ्छन्, उनले डिग्री गरेका छैनन्, तर पुस्तकहरू पढेर आज विश्वलाई नै चमत्कारीपूर्ण तरिकाले आफ्नो प्रयोगात्मक शिक्षा गरेर देखाइदिएका छन् र नयाँ नयाँ प्रयोग गरेर हामी सबैलाई चकित पारिदिएका छन्। त्यसै गरेर धेरै पढेका व्यक्तिले भन्दा पनि जीवनमा अनुभवको सङ्गालो र केही न केही सिकिरहने पढाइ र केही न केही गरिरहने अनुभवको त्यो महान शास्त्र सिकेका व्यक्तिहरूलाई कहीँ गए पनि अप्ठ्यारो हुँदैन। यदि हामीले आफ्नो नलेज बढाउनुको सट्टा धन पैसाको पछाडि लागेर समय व्यतीत गर्यौँ भने एक दिन ती दुईजना बालकहरूले जस्तै पछुताउनु पर्छ। र जसले शिक्षालाई प्राथमिकता दिएर अगाडि बढ्छ उसले जीवनमा कहिले पनि दुखी हुनु पर्दैन भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।